दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ धनु राशि। 2082 साल मङ्सिर महिनाको 1 गतेबाट यहाँहरूको जीवनमा अत्यन्त शुभ परिवर्तन रहनेछ, जसमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको धेरै ग्रहहरू, यहाँ 5 ग्रहहरूको परिवर्तनले अत्यन्त शुभ भाग्यमा यहाँहरूको चेन्जेस देखा पर्नेछ। सज्जनवृन्द, आउनु सुरुवात गरौँ, कुन कुन ग्रहको प्रभावले के कस्तो अवस्थाहरू यहाँहरूको जीवनमा बन्दैछ त धनु राशिका व्यक्तित्वहरूको सज्जनवृन्द। र साथमा धनु राशिका व्यक्तित्वहरूका लागि यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा, जहाँ सूर्य तुला राशिको नीच राशिमा गोचर गरिराखेको, नीच राशिमा गोचर चलिराखेको थियो, जहाँ सूर्यको सज्जनवृन्द, त सूर्य आफ्नो मित्र मंगलसँग गोचर गर्नेछन् सज्जनवृन्द। यहाँनिर निकै महत्त्वपूर्ण कुरा रहेको छ, वृश्चिक राशिमा गोचर रहनेछ। यसै गरिकन अर्को रहेको छ 7 गतेका दिनमा मङ्सिर महिनाको यहाँहरूका लागि विशेष बुध तुला राशिमा गोचर रहनेछ। यसै गरिकन शुक्रको गोचर पनि परिवर्तन अवस्थामा रहनेछ सज्जनवृन्द। र साथसाथमा यो समस्त स्थिति हेर्दाखेरि यहाँनिर धनु राशिका व्यक्तित्वहरूको जीवनमा धेरै नै शुभ अपर्च्युनिटी प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूको रोकिएको धन राशि प्राप्तिको सङ्केत देखिएको छ। भाग्यमा वृद्धि रहनेछ, गरिएको कर्ममा सफलता, आफूलाई इनर्जेटिक महसुस गर्नेछन्, यानि उत्साहशाली बनाउन सक्नेछन् सज्जनवृन्द। र साथमा गरिएको कर्म, कोर्ट कचहरी, मुद्दा मामिला, ऋण, रोग, शत्रुको स्थिति बनिराखेको थियो, शत्रु बाधाद्वारा हैरान पीडित बनिरहनु भएको थियो भनेपछि शत्रु बाधा हटेर जानेछ। यदि स्वास्थ्य हेल्थ इस्यु प्रब्लम यहाँहरूका लागि बनिराखेको थियो, स्वास्थ्यमा एबिसी कुनै पनि त्यो प्रकारको सिचुएसन क्रिएट भइराखेको थियो, स्वास्थ्य बाधाको स्थिति बनिराखेको थियो, मेडिसिन सेवन गर्दा गर्दै पनि तपाईँको चाहिँ रिलिफ हुन सकेको थिएन भने स्वास्थ्यमा राहत रहनेछ, स्वास्थ्यमा सुधारको अवस्था रहनेछ। ग्रहको प्लानेटले यहाँनिर झन्डै यो 1.5 महिनाको पिरियड अब जाँदै गरेको 2025 सँगसँगै सज्जनवृन्द यहाँहरूको भाग्यमा पनि निकै उतार चढावको स्थिति सँगसँगै सकारात्मकता प्राप्तिको सङ्केत देखिएको छ। सूर्यले झन्डै दुईचोटिसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्। सूर्यलाई इनर्जी अफ पावर हाउसका रूपमा हामीले मान्ने गर्दछौँ सज्जनवृन्द। सूर्यको कृपा आशीर्वाद पनि यहाँहरूका लागि वर्षनेछ। यसै गरिकन रहनेछ धन लाभको स्थिति, धन वर्षाको स्थिति रहनेछ। यहाँहरूको गरिएको कर्म सफल र व्यापार व्यवसाय बिजनेसमा उत्तर प्रगति रहनेछ, उत्तम उत्तम प्रगतिको स्थिति रहनेछ। यसै गरिकन मङ्गलको पनि राशि परिवर्तन, बुधको राशि परिवर्तन, शुक्रको आफ्नो प्लानेट चेन्ज गर्नु, यो सबै स्थिति हेर्दाखेरि यहाँहरूका लागि क्षमतावान, क्षमता कुनै पनि काम कारोबार क्षमतावान तरिकाले तपाईँको चाहिँ अगाडि बढ्न सक्ने देखिन्छ भनेपछि योजना साकार रहनेछ। गरिएको कर्ममा सफलता सँगसँगै भिजनेबल रूपमा यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। जब जागिर गरिरहनुभएका व्यक्तित्वहरूका लागि पद प्रतिष्ठाका कुराहरू यदि रोकिराखेको थियो, सोचे अनुरूपको जिम्मेवारी वहन गर्न सक्नुभएको थिएन, सकिराख्ने राखेको अवस्था थिएन, धनुराशिका व्यक्तित्वहरूका लागि हेल्थ इस्यु प्रब्लम पनि राखेको थियो। वर्किङ प्लेसमा यहाँहरूको जुन यदि नकारात्मकता बनिराखेको थियो, साथीभाइ, इष्टमित्र या कोही पनि व्यक्तित्वहरूप्रति हजुरप्रति हेर्ने दृष्टिकोण त्यो प्रकारको स्थिति बनिराखेको थियो, नकारात्मक बनिराखेको थियो भनेपछि सकारात्मक भएर जानेछ। सम्बन्धका कुरा हुन्, चाहे तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसको कुरा होस्, यहाँहरूका लागि शुभ सफलता प्राप्तिको सङ्केत देखिएको छ। जो व्यक्तित्वहरू इन्जिनियरिङ हुनुहुन्छ, मिडिया लाइनमा हुनुहुन्छ, प्रसारण लाइनमा हुनुहुन्छ र साथसाथमा इन्टरटेनमेन्ट क्षेत्रमा हुनुहुन्छ, फिल्मी लाइन इन फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ र साथसाथमा मेडिकल सेक्टरमा हुनुहुन्छ, मेडिसिन सेक्टरमा हुनुहुन्छ, उहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। विशेष गरिकन भाग्यले साथ दिने, करियरमा नयाँ उचाइ थपिने सङ्केत देखिएको छ। व्यापार व्यवसाय बिजनेसमा आम्दानी गर्न सकिने समय यहाँहरूका लागि रहेको छ। विदेशका कामहरू बन्दै नबन्ने, जे गर्दा पनि हैरानी यहाँहरूलाई विगतलाई हेरिरहनु भएको छ, थाहा पनि छ। र साथमा धन खर्चको स्थिति, धन नभएको होइन, धन खर्चको स्थिति जुन बनिराखेको थियो, धन बाधाको स्थिति, शत्रु लागिरहने, बाधा लागिरहने, के गरौँ कसो गरौँ त्यो प्रकारको स्थिति, इल्युजनको स्थिति एक प्रकारको, या राम्रै बोल्दा पनि आर्ग्युमेन्टको स्थितिहरू, झै झगडा क्लेशको स्थितिहरू बनिराखेको थियो। दाम्पत्य जीवनदेखि लिएर म्यारिड लाइफमा, लभ लाइफमा त्यो प्रकारको स्थितिहरू बनिराखेको थियो भने सम्बन्धमा पनि सुधार रहनेछ। गरिएको कर्म सफलता सँगसँगै यहाँहरूको इच्छा पूर्तिको सङ्केत देखिएको छ। इच्छा चाहना पूर्तिको समय, मनोकामना पूर्तिको समय रहनेछ। धनका क्षेत्रमा सुधार रहनेछ। गरिएको मेहनत बिलेबर्स यानि स्ट्रङ रहनेछ सज्जन। मेहनत यहाँहरूको डिसिजन मेकिङ पावरमा पनि एकदमै राम्रो रहनेछ।
र साथसाथमा गरिएको कर्म सफल रहने देखिन्छ। इन्कम सोर्समा वृद्धिको अवस्थाहरू रहनेछ। स्वास्थ्यमा आएका उतार चढाव हटेर जानेछ। स्वास्थ्यमा सुधार रहनेछ। हेल्थ is wealth, अनि स्वास्थ्य छ, सब चिज छ, दुनियाँको सुख शान्ति आनन्द खुसी छ। त यहाँनिर स्वास्थ्यमा पनि सुधार रहनेछ। जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि जो विदेशमा हुनुहुन्छ, पिआरको अप्लाई गरिरहनु भएको थियो तर सोचेअनुरूप हुन सकेको थिएन, कार्यमा धोका बाधा, साथीभाइबाट धोका या भनेअनुसारको तपाईँको चाहिँ जुन रूपमा कार्य गरिरहनु भएको थियो त्यो रूपमा सन्तुष्टि हुनुहुन्थेन। आफ्नो गरिराखेको व्यापार व्यवसाय बिजनेस या तपाईँको चाहिँ कुनै पनि मल्टिनेसनल कम्पनी नेसनल कम्पनीमा भनेपछि यहाँहरूका लागि नयाँ क्षेत्रमा ट्रान्सफरको स्थिति पनि रहनेछ या नयाँ क्षेत्रमा को चेन्जेस, जब जागिरको चेन्जेस खोजिराख्नु भएको छ भनेपछि पनि यहाँहरूका लागि प्राप्तिको सङ्केत देखिएको छ। र साथमा आफूलाई निकै ऊर्जावान साबित गर्न सक्नेछ, मेहनत साबित गर्न सक्ने, मेहनतले रङ भर्ने देखिन्छ। गरिएको कर्म यहाँहरूको शुभ सफलता, जो सामाजिक क्षेत्रमा कार्य गरेर अगाडि बढिराख्नु भएको छ, समाजमा नामदाम यस कृति वैभव यहाँहरूको वृद्धिको अवस्थाहरू रहनेछ। र साथसाथमा पुलिस आर्मी जो व्यक्तित्वहरू हुनुहुन्छ सरकारी सेवा क्षेत्रमा यहाँहरूका लागि पनि पद प्रतिष्ठा, नयाँ क्षेत्रको जिम्मेवारी थपिने, कामको भार थपिने सङ्केत देखिएको छ जहाँ धनुराशि हुने व्यक्तित्वहरूका लागि। भने यसै गरिकन आध्यात्मतर्फ पनि झुकाव बढेर जानेछ। भगवानप्रतिको आस्था, आफ्नो कुल पितृ इष्टदेवता है आस्था बढेर जानेछ। र साथमा एक प्रकारको आध्यात्मिक चिन्तन, मेडिटेसन, ध्यान, योगा यहाँहरूको फोकस रहने देखिन्छ। जहाँ धनु राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सुख समृद्धि मात्र नभइकन यहाँहरूका लागि जो मुद्दा मामिलामा फसिरहनु भएको थियो विगतदेखि नै, मुद्दा मामिला या तपाईँको चाहिँ त्यस्तो प्रकारको कुनै पनि तनाव, टेन्सन, बाधा, शत्रु लागिरहने, विषम परिस्थितिमा पनि अनेकौं प्रकारका तनाव टेन्सनहरू आइरहने, अनेकौं त्यो प्रकारको सिचुएसन यहाँहरूको जीवनमा बनिराखेको थियो भने त्यसबाट मुक्तिको समय मिल्दैछ, गोल्डेन चान्सको समय मिल्दैछ। अब धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ कि धनु राशि हो गुरु, मेरो नाम थाहा यो हो तर राशि के हो थाहा छैन भन्नुहुन्छ भनेपछि यहाँहरूको जसको पनि ए बुढे यो भा भी भू ध फा ढ भेबाट नामाक्षर रहनुभएको छ, उहाँहरूको राशि रहनेछ धनु राशि। धनु राशि यी नामहरूबाट हजुरको नामको पहिलो अक्षर यी अक्षरबाट हजुरको रहन्छ भनेपछि यहाँहरूका लागि धनु राशि रहनेछ सज्जनवृन्द। र साथमा धनु राशि हुने व्यक्तित्वहरू निकै भाग्यशाली पनि हुने गर्दछन्। कहिलेकाहीँ आफैलाई लाग्छ धनुराशिका व्यक्तित्वहरूलाई मलाई त कता कता भाग्यले ठगेको हो कि त, बाधा उतार चढावको स्थिति आएको हो कि, मेरै जीवनमा किन दुःख आउँछ होला, मेरै जीवनमा परेशान किन आउँछ होला, यो ग्रह मात्रै मलाई मात्रै लाग्छन् कि त, त्यो प्रकारको सिचुएसन धनुराशिका व्यक्तित्वहरूलाई आइरहन्छ मनमा। दुःख कष्ट कलेशका बावजुद पनि हार नखाने राशि रहेको छ धनुराशि सज्जनवृन्द। परोपकारी भावना पनि धनुराशिका व्यक्तित्वहरूमा हुने गर्दछ। र साथमा विशेष धनुराशिका व्यक्तित्वहरूका लागि मैले यहाँ केही टिप्स पनि बताउन गइराखेको छु, अत्यन्त ध्यान दिएर सुन्नुहोला। ती व्यक्तित्वहरूले सुन्नुहोला जसको काम बनेको छैन। कमेन्ट बक्समा म्यासेज गर्नुहोस्, हजुरको काम बनेको छैन या त्यो प्रकारको सिचुएसन बाधा व्यवधान आइराखेको छ, काममा धोका, लभ लाइफमा, म्यारिड लाइफमा समस्या या वैदेशिक यात्रासँग जोडिएका काम कारोबार विगतदेखि नै नबन्नु, धन खर्च फाइनेन्सियल पाटो चुर्लुम्मै डुब्नु, बिस्तारै अब उकालो चाहिँ चढिराखेको छ। यो 1.5 महिनाको पिरियड जहाँ सूर्यले दुई पटकसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्, राशि परिवर्तन गर्नेछन्। यसको पनि सकारात्मक प्रभाव यहाँहरू धनुराशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूका लागि शुभ परिवर्तन अवश्य पनि रहनेछ। बुधले पनि दुई पटकसम्म झन्डै 1.5 महिनाको पिरियडमा आफ्नो राशि परिवर्तन गर्नेछन् सज्जनवृन्द। यसको प्रभाव पनि यहाँहरूको नामधाम इज्जत प्रतिष्ठामा वृद्धि रहनेछ। विशेष गरिकन सपोर्टेड बनिदिनेछन् घर परिवार अन्य व्यक्तित्वहरू पनि यहाँहरूले जसलाई सपोर्टेड त बन्नेछन् भनियो, तर धनराशिका व्यक्तित्वहरूका लागि भने सपोर्टेड कमै मात्र बन्ने भनेको देखिन्छ सज्जनवृन्द। यहाँहरूको म्यारिड लाइफमा आएका असमझदारिताका कुराहरू समझदारितामा परिणत अवश्य पनि रहनेछन्। एकअर्का बिचमा समझदारी यहाँहरूको अवश्य पनि रहनेछ। जो व्यक्तित्वहरू यहाँनिर आफ्नो बुद्धि र निर्णय, बुद्धिले निर्णय लिनुहुन्छ उहाँहरूका लागि भने शुभ सफलता अवश्य पनि रहनेछ। र साथमा विशेष गरिकन जो व्यक्तित्वहरू लेखापढी लाइनमा हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। विद्यार्थीवर्गहरूका लागि जो हायर एजुकेसनका लागि अग्रसर रहिकन मेहनत गरिरहनु भएको छ कर्मठ बनेर यहाँहरूका लागि शुभ सफलता अवश्य पनि रहनेछ। जो व्यक्तित्वहरू इन्जिनियरिङ लाइनमा हुनुहुन्छ उहाँहरूका लागि पनि भाग्यले सपोर्टेड अवश्य पनि दिनेछ। पर्यटन व्यवसाय यानि तपाईँको चाहिँ टुरिज्म लाइनमा जो हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ सफलता प्राप्तिको सङ्केत देखिएको छ। या त एजेन्टको कार्य गर्नुहुन्छ, जग्गा जमिन रियल इस्टेटसँगका काम कारोबारहरू अगाडि बढाइराख्नु भएको छ भने यहाँहरूका लागि पनि शुभ सफलता अवश्य पनि रहनेछ। वैदेशिक रोजगार या त्यो क्षेत्रमा त्यो लाइनमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ रहनेछ। जो कपडा पसल छ, जसको कपडा पसल या प्लास्टिक पसल या कारोबारबाट पनि यहाँहरूका लागि शुभ सफलता, ती क्षेत्रमा कार्य गर्ने जो हुनुहुन्छ बिजनेसम्यान सज्जनबिन उहाँहरूका लागि शुभ सफलता अवश्य पनि रहनेछ। यदि हजुरको धनु राशि हो भने नाम दाम इज्जत प्रतिष्ठा अवश्य पनि रहनेछ। गरिएको कर्ममा सफलता प्राप्ति अवश्य पनि रहनेछ। परन्तु यहाँहरूले भगवान विष्णु र आफ्नो कुल देवता यो दुईटा चिजलाई कहिल्यै नबिर्सिनु। सबलाई बिर्सिनु, कोही फरक पर्दैन, तर आफ्नो विष्णु जुन विष्णु भगवानलाई र आफ्नो कुल देवतालाई सदैव चिन्तन गर्नु। दुःख पर्दा पनि सुख पर्दा पनि, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा भए पनि, जस्तो सुकै सुखी भए पनि यहाँहरूले भगवान विष्णु र कुल देवतालाई कहिल्यै नभुल्नु। यहाँहरूको जीवन सुनमा सुगन्ध बन्छ, भाग्य उदय बन्छ। गरेर हेर्नुहोस्, यदि काम बनेको छैन भने एक पटक विष्णु सहस्र नामको पाठ र आफ्नो कुल देवताको स्मरण पूजा पाठ 100% यहाँहरूको कार्य सक्सेस त हुन्छ, भाग्यमा उदय हुन्छ, गरिएको कर्म सफल बनिन्छ। केही पनि सिप लागेको छैन, विधि गर्नुभयो, विधान गर्नुभयो, उपाय गर्नुभयो, जे गर्दा पनि शत्रु लागिरहने, हैरान भइरहने, बाधा अप्ठ्यारोपनको आइरहने, सङ्कटै सङ्कट मात्रै आइरहने, दुर्भाग्य छाइरहने जीवनमा त्यो प्रकारको स्थिति बनिराखेको छ भने विष्णु भगवान र आफ्नो कुलदेवता, आफ्नो घरको त्यो दुईटालाई स्मरण गर्नुहोस्, पूजापाठ गर्नुहोस्। यहाँहरूका लागि चौतर्फी सफलता प्राप्ति हुन्छ सज्जन, यो गरेर हेर्नुहोस्, त्यसपछि कमेन्ट। अर्को रहेको छ, यहाँहरूले पुष्पराज नाम गरेको रत्न यदि धारण गर्नुभएको छ हातमा या ग्रह रत्नका रूपमा भनेपछि यहाँहरूले एकचोटि आफ्नो कुण्डली एनालाइसिस गरेर मात्रै धारण गर्नुहोला। अर्को रहेको छ, यहाँहरूका लागि कुनै पनि काम कारोबार, व्यापार, व्यवसाय, बिजनेस दक्षिण दिशामा छ या त उत्तर दिशामा छ, ती व्यक्तित्वहरूलाई सुरुवाती चरणमा त लाभ हुन्छ, फलिफाप होला र बिस्तारै बिस्तारै डाउन डाउन रेसियो, जुन रेसियो थियो यहाँहरूको डाउन बन्ने छ, चाहे त्यो सम्बन्धका कुरा होस्, चाहे व्यापार व्यवसाय बिजनेसको कुरा होस्, चाहे प्रपर्टीको कुरा होस्। पूर्व दिशामा कुनै पनि यहाँहरूले लिँदै हुनुहुन्छ भने यहाँहरूका लागि फलीभूत अवश्य पनि रहन्छ। पूर्व दिशामा यहाँहरूले कुनै प्रोजेक्ट, तपाईँको चाहिँ कुनै व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ या सम्बन्धका कुराहरू हुन्, यहाँहरूले पूर्व दिशामा गर्नु अत्यन्त बेटर रहने गर्दछ। प्रिय भक्त सज्जनवृन्द, पौष महिना यहाँहरूका लागि लक्की महिना त छँदैछ, तीन अङ्क बेटर यसै पनि छँदैछ। बृहस्पति जहाँ तपाईँको चाहिँ बिहिबार यहाँहरूका लागि गुरुबार अत्यन्त शुभ बार रहेको छ। आइतबार, सोमबार र मङ्गलबार समेत यहाँहरूका लागि अत्यन्त शुभ बारभित्र पर्दछन्। शुक्र र बुध यो दुई बारमा यहाँहरूले त्यस्ता प्रकारका कार्यहरू नगर्नुहोला जसले यहाँहरूको जीवनमा सङ्कट निम्त्याउन सक्छ, बाधा आउन सक्छन्, उतार चढाव आइरहन सक्छ, गरेका कार्यमा उतार चढावको स्थिति झेल्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। पहेँलो रङ यहाँहरूका लागि अत्यन्त बेटर रहने गर्दछ। कालो रङको वस्त्र कपडाहरू सकभर कम प्रयोग गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। यसै गरिकन मेष राशि यहाँहरूका लागि बेटर राशिभित्र पर्ने गर्दछ। प्रिय भक्त सज्जनवृन्द, मेष राशिका व्यक्तित्वहरूसँग राशि चक्रको पहिलो नम्बरको राशि जो मङ्गलको अधिपतित्व भएको राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वसँग साझेदारी कर्म सम्बन्धका कुराहरू यहाँहरूका लागि बेटर हुने गर्दछ। त्यसै गरिकन मिथुन राशि जेमिनी झर्ने साइन पनि यहाँहरूका लागि फलीभूतजनक रहन्छ, शुभ मान्न सकिन्छ। जहाँ मिथुन राशिका व्यक्तित्वहरूसँगको सम्बन्ध होस् चाहे अन्य कुराहरू होस्, यहाँहरूका लागि शुभ अवश्य पनि रहने गर्दछ। र पाँचौँ, सातौँ, आठौँ, नौ, एघारौँ र बाह्रौँ यानि मीन राशि है पनि शुभ हुने गर्दछ। र साथमा वृष र कर्कट, यो दुई राशि, कर्कट या वृष, यो दुई राशिका व्यक्तित्वहरूसँग साझेदारी गर्दै हुनुहुन्छ। कर्ममा, कुनै पनि काममा धोका इल्युजन अवश्य पनि ढिलो चाँडो अवश्य पनि प्राप्ति हुन्छ। बाधा ढिलो चाँडो त्यो प्रकारको सिचुएसन अवश्य पनि प्राप्ति हुन सक्छ। यहाँहरू सावधान रहनुहोला। र साथमा जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको भाग्य उदय सूर्य जस्तै चम्किँदैछ भन्दा पनि फरक पर्दैन। यहाँनिर मङ्सिरको 1 गतेबाट यहाँहरूको भाग्य ग्रोथ गर्दैछ सज्जन। पहिलो कुरा भनेको भाग्य छ भन्दैमा डोकामा दुध धोएर अडिन्न पक्कै पनि। त्यसको लागि के गर्नु पर्यो? मेहनत कर्म जुन गरिरहनु भएको छ त्यसलाई अझै राम्रो तरिकाले ग्रो गर्नुहोस्, अझै गर्नुहोस्। मेहनत परिश्रम गरिरहनु भएको छ, अझै गर्नुहोस्, सुदृढ ढङ्गले गर्नुहोस्, जहाँ सफलता हजुरको पछि अवश्य पनि दौडिन्छ है। त त्यो प्रकारको सिचुएसन यहाँहरूका लागि बन्छ, जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि भाग्य सँगसँगै यहाँहरूको करियर, व्यापार व्यवसाय, इन्कमका कुराहरू, पारिवारिक सुखका कुराहरू, व्यक्तिको सपोर्टका कुराहरू, म्यारिड लाइफ, लभ लाइफमा आएका उतार चढावका कुराहरूमा सुदृढता अवश्य पनि प्राप्ति हुने सङ्केत देखिएको छ। जहाँ स्वास्थ्य यानि हेल्थमा उतार चढाव आइराखेको थियो भनेपछि स्वास्थ्यमा सुधार भएर जानेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठित कार्य गरेर जो अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ सफलता यहाँनिर यो लाइन यो समयमा यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। पोलिटिक्स लाइनमा यो 1.5 महिनाको पिरियड यहाँहरूका लागि निकै शुभ सफलता प्राप्तिको समय रहनेछ। भाग्य र कर्म सज्जनबिन, मनलाई दोधार नगर्नुहोला, इल्युजन नगर्नुहोला। कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै फाइनल डिसिजन गर्दै हुनुहुन्छ भने यहाँहरूले त्यो कार्य नगर्नुहोला। अब मैले विधि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। धनुराशि विष्णु सहस्रनाम पाठ गर्नुहोला। प्रत्येक दिन भगवान सूर्यलाई, उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्नुहोला, थोरै गुड मिसाएर, रातो फुल एउटा फल राखेर ओम घृणी सूर्याय नमः यो महामन्त्रद्वारा सूर्यनारायणलाई अर्घ पनि अर्पण गर्नुहोला। उहाँहरूको भाग्यमा परिवर्तन अवश्य पनि रहनेछ। स्वास्थ्यमा बाधा आइरहन्छ, पारिवारिक परिवारमा क्लेश बनिरहन्छ, अनेकौं प्रकारका दोषद्वारा कामहरू बनेका छैनन्, या अशान्ति नै अशान्ति, माइन्डमा धेरै प्रकारका कुराहरू खेलिरहन्छन्, दुविधा आइरहन्छ, बाधा, अब के गर्ने कसो गर्ने, ओहो बर्बादै भयो, त्यो प्रकारको सिचुएसन यहाँहरूको मनमा त्यो प्रकारको दोधार इल्युजन आइराखेको छ, दिमागमा धेरै प्रकारका नकारात्मक कुराहरू खेलिराखेका छन् भने त्यसलाई हटाइदिनु होला। यो विधि, यो उपाय गरेर यहाँहरू अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। भाग्यको उदय समय यहाँहरूका लागि बनिरहेको छ। नातेर धैर्यताका साथमा कार्य गर्नुहोला। शुभ रहोस्। हर हर महादेव। यहाँहरूलाई पनि छिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ, काम बनेको छैन, बाधा अप्ठ्यारो आइरहन्छ भनेपछि 9846647395 मा सोलुसनका लागि यहाँहरूले सम्झिन सक्नुहुनेछ। के रहेको छ, कसो रहेको छ भन्ने जिज्ञासा छ भनेपछि ग्रह अन्तर्दशा, दशा, महादशा के स्थिति चलिराखेको छ, ग्रह गोचरको स्थिति 9846647395 मा वाट्सएपबाट कल गर्न सक्नुहुनेछ। शुभ रहोस्। हर हर महादेव।